आस्था र तर्क, के यी दुई कुरा एक अर्काका दुश्मन नै हुन् त? मतलब एउटालाई रोज्दा अर्कोलाई त्याग्नै पर्छ कि सँगसँगै पनि रहन सक्छन्? ल, आजको यो विश्लेषणमा हामी यही गहिरो प्रश्नभित्र डुबुल्की मार्नेछौँ। धेरै जसोले के सोध्छन् भने आस्था र तर्क भनेको दुईवटा बिल्कुलै फरक, अझ भनौँ विरोधी बाटोहरू हुन्। यहाँ हेर्नुहोस् न, एकातिर छ आस्था, जुन अन्तर्ज्ञान, आत्मा र विश्वास जस्ता कुरासँग जोडिन्छ, अनि अर्कोतिर छ तर्क, जुन चाहिँ भौतिक संसार, लजिक र प्रमाणमा आधारित छ। तर प्रश्न यो हो कि के यो विभाजन साँच्चै यति नै कालो र सेतो छ त? ल, अब अलिकति गहिरिएर हेरौँ न त। सबभन्दा पहिले दुवै पक्षको एकदमै एक्सट्रिम वा अतिवादी सोचलाई जाँचेर सुरु गरौँ। मतलब जब मान्छेले कि त आस्थालाई मात्रै कि त तर्कलाई मात्रै अन्तिम सत्य मान्छ, तब कस्ता समस्याहरू देखिन थाल्छन्? जब आस्थालाई तर्कबाट पुरै छुट्याइन्छ नि, तब त्यसले जन्माउँछ अन्धविश्वासलाई। स्रोतका लेखकले यसलाई क्रिड्युलिटी अथवा फिडिएजम भन्ने शब्द प्रयोग गरेका छन्। यो भनेको कस्तो विश्वास हो भने जसको पछाडि कुनै तार्किक वा प्रमाणिक आधारै हुँदैन। मतलब जे सुने पनि, जे भने पनि त्यही पत्याइदिने खालको विश्वास। तर्क बिनाको आस्थाले कस्तो परिणाम ल्याउन सक्छ भन्ने कुरा यो एउटा वास्तविक घटनाले एकदमै प्रष्ट पार्छ। यो भारतीय एयरलाइन्सको विमान दुर्घटनाको केस हो। भएको के थियो भने पाइलटले एयरपोर्ट नजिकैको एउटा पावर प्लान्टको बत्तीलाई रनवेको बत्ती भनेर झुक्किए। अब हेर्नुहोस्, उनी आफ्नो विश्वासमा एकदमै इमान्दार थिए। उनलाई साँच्चै नै त्यही रनवे हो भन्ने लागेको थियो, तर त्यो विश्वास तथ्यमा आधारित थिएन र नतिजा एकदमै भयानक भयो। यसले के देखाउँछ भने कुनै गलत कुरामा इमान्दारीका साथ विश्वास गर्नु भनेको इमान्दारीका साथ गलत हुनु मात्रै हो।
ल, यो त भयो एउटा अतिवादको कुरा। अब स्पेक्ट्रमको ठिक अर्को छेउमा जाउँ। त्यो हो तर्कवाद अथवा ऱ्यासनलिजम। यो यस्तो विश्वास हो जसले के भन्छ भने संसारको सबै कुरा, सम्पूर्ण वास्तविकता केवल विज्ञान र शुद्ध तर्कले मात्रै बुझ्न सकिन्छ। यहाँ आस्थाको कुनै ठाउँ नै छैन।
तर शुद्ध तर्कको पनि आफ्नै सीमाहरू छन्। जस्तै यहाँ एउटा रमाइलो प्रश्न छ। शुद्ध तर्कलाई थाहा छ 2 + 2 4 हुन्छ, एकदम सही। तर के उसलाई यो थाहा छ कि दुईवटा सिङ भएको खरायो र अर्को दुईवटा सिङ भएको खरायो जोड्दा चारवटा सिङ भएको खरायो हुन्छ? अब यहाँ तर्क अल्मलिन्छ। किन? किनभने सिङ भएको खरायो भन्ने चिज छ कि छैन त्यो त वास्तविक संसारमा हेरेर थाहा पाउने कुरा हो। यो शुद्ध तर्कको दायराभन्दा बाहिरको कुरा हो।
त्यसो भए अहिलेसम्मको कुराबाट के स्पष्ट भयो त? दुवै अतिवाद अपुरा छन्। एकातिर आस्थालाई अन्धविश्वास बन्नबाट रोक्न र तथ्यमा टिक्नको लागि तर्क चाहिन्छ, अनि अर्कोतिर तर्कलाई पनि कुनै कुराको उच्च सम्भावनाबाट निश्चितताको निष्कर्षमा पुग्नको लागि आस्थाको एक कदम चाल्नै पर्ने हुन्छ।
ओके, यदि दुवै अतिवाद काम लाग्दैनन् भने सही बाटो के हो त? स्रोतका लेखकले यहाँ एउटा एकदमै रोचक अवधारणा अघि सार्छन्, विश्वासको एउटा स्पेक्ट्रमको। यो भनेको शुद्ध आस्था र शुद्ध तर्कको बीचमा विश्वासका विभिन्न तहहरू हुन्छन् भन्ने हो।
यो यात्रा कसरी अघि बढ्छ हेरौँ है। सुरुमा हुन्छ असम्भव, जस्तै कि दन्त्य कथाहरू। त्यसपछि आउँछ सम्भावना, जुन एउटा सामान्य आइडिया मात्रै हो। अलिकति प्रमाण थपिएपछि त्यो कम सम्भावना वा हाइपोथेसिस बन्छ। अझै धेरै प्रमाणले त्यसलाई मध्यम सम्भावना वा थियोरीको तहमा पुर्याउँछ। अनि अन्तमा जब एकदमै बलियो प्रमाणहरू जुट्छन्, त्यो उच्च सम्भावना बन्छ, जसलाई हामी वैज्ञानिक नियम भन्छौँ।
ल, अब कुनै सम्भावनालाई कसरी जाँच्ने त? एउटा उदाहरण हेरौँ, स्वून थ्योरी। यसले के भन्छ भने येशू क्रुसमा मर्नुभएको थिएन, केवल बेहोस हुनुभएको थियो। ल ठिक छ, यो एउटा सम्भावना त हो। तर जब हामी प्रमाणहरू हेर्न थाल्छौँ, जस्तै कि त्यति धेरै रगत बगेपछि फेरि होसमा आउनु, शरीरमा बेरिएको 35 किलो मसला र कपडाबाट उम्किनु, चिहानको 2 टनको ढुङ्गा पन्छाउनु, अनि बाहिरका 16 जना रोमन सैनिकहरूलाई जित्नु, यी सबै कुराहरू हेर्दा त्यो सम्भावना लगभग असम्भावनामा परिणत हुन्छ। प्रमाणले यसलाई समर्थन गर्दैन।
अब हामी एउटा यस्तो मोडमा आइपुगेका छौँ जुन सुन्दा अलि अचम्म लाग्न सक्छ। त्यो के हो भने विज्ञान, जसलाई हामी तर्क र प्रमाणको सबैभन्दा ठूलो प्रतीक मान्छौँ, त्यसको जगमा पनि कतै न कतै आस्थाको एउटा तत्त्व लुकेको हुन्छ।
हो, यो कुरा बुझ्न एकदमै जरुरी छ।
हरेक वैज्ञानिक नियम वास्तवमा एउटा उच्च सम्भावना भएको निष्कर्ष हो। यो 100% निश्चितता होइन, बरु केही आधारभूत मान्यताहरूमा टिकेको एउटा बलियो निष्कर्ष हो। हेर्नुहोस्, विज्ञानले राम्ररी काम गर्नको लागि उसले केही कुराहरूलाई पहिले नै सत्य मानेर हिँड्नुपर्छ। यी यस्ता कुरा हुन् जसलाई विज्ञानले आफै प्रमाणित गर्न सक्दैन, जस्तै कि यो ब्रह्माण्ड तार्किक र व्यवस्थित छ अनि एउटै कारणले सधैँ एउटै परिणाम दिन्छ। यी कुराहरूलाई विज्ञानको आधारभूत आस्थाका लेखहरू भन्न सकिन्छ।
र हो, ठ्याक्कै यहीँनिर हो आस्था र तर्कको भेट हुने। वैज्ञानिक प्रयोगहरूले हामीलाई उच्च सम्भावनासम्म पुर्याउँछन्, तर त्यो उच्च सम्भावनालाई निश्चितता मानेर स्वीकार्नु चाहिँ एक किसिमको आस्थाको कदम हो। र यो कदम वैज्ञानिकहरूले पनि चाल्छन्, विश्वासीहरूले पनि।
त्यसैले हामी एउटा एकीकृत दृष्टिकोणमा आइपुग्छौँ। आस्था र तर्क एक अर्काका दुश्मन होइनन्, बरु एउटै यात्राका सहयात्री हुन्।
यो नै सायद यो पुरै विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। साँचो आस्था कहिल्यै पनि तर्कको विरुद्ध हुँदैन, बरु यो तर्कले बनाएको जगमाथि खडा हुन्छ र जहाँ तर्कको बाटो सकिन्छ त्यहाँबाट यात्रालाई अझै परसम्म लैजान्छ।
यहाँ लेखकले रहस्य र अन्धविश्वासबीच एउटा महत्त्वपूर्ण भिन्नता देखाएका छन्। अन्धविश्वास भनेको तर्कको विरुद्ध जाने विश्वास हो, तर रहस्य भनेको एउटा यस्तो तार्किक आवश्यकता हो जसलाई तर्कले मात्रै पूर्ण रूपमा खोल्न वा बुझाउन सक्दैन। यो तर्कको विरुद्ध होइन, तर्कभन्दा परको कुरा हो।
र अन्त्यमा रवि जकारियासको यो भनाइले सायद यो सबै कुरालाई एकदमै सुन्दर ढङ्गले समेट्छ। उनी भन्छन्, परमेश्वरले संसारमा यति धेरै कुरा राख्नुभएको छ कि उहाँमा विश्वास गर्नु सबैभन्दा तर्कसङ्गत कुरा हो र उहाँले यति धेरै कुरा छोड्नुभएको छ कि केवल तर्क वा अवलोकनले मात्र बाँच्न असम्भव छ। यो भनाइले साँच्चै सोच्न बाध्य बनाउँछ, होइन त? सायद ज्ञानको यात्रामा आस्था र तर्क दुईवटा छुट्टा छुट्टै बाटो होइनन्, बरु एउटै सिक्काका दुई पाटा हुन्।